परमेश्वरलाई धन्यवाद भएको होस्। फेरि पनि सम्पूर्णलाई जय मसीह। आदरणीय विश्वासीहरू, परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, यसरी यहाँसम्म ल्याउनु भयो। आज पनि फेरि पनि तपाईँको सामु उपस्थिति भइसकेका छौँ कि वचनको टपिक लिएर है। आजको विषयको शीर्षक छ पीडा। मान्छेलाई पीडा कस्तो हुन्छ भन्ने विषयमा शीर्षकबाट बोल्न गइरहेको छु है। तपाईँको शरीरमा यदि चोट लाग्यो भने तपाईँलाई पीडा कस्तो हुन्छ, दुख्छ या दुख्दैन, महसुस गर्नुहोस्। त्यसै कारणले गर्दाखेरि आज ख्रीष्टलाई पनि एउटा पीडा थियो प्रिय विश्वासीहरू है। किनभने येशू ख्रीष्टले जब संसारमा धेरै पीडा भोग्नुभयो हैन, धेरैको निम्ति उहाँले चाहिँ रगत बगाउनु भयो, धेरैको निम्ति उहाँले चाहिँ बलिदान क्रुसमा आउनुभयो प्रिय विश्वासीहरू। आज त्यस्तै कारणले गर्दाखेरि आज त्यही विषयको शीर्षक लिएर हामी उपस्थिति भइसकेका छौँ प्रिय विश्वासीहरू। कहाँबाट हेर्दै हुनुहुन्छ? देश विदेशबाट जुनसुकै ठाउँबाट पनि हेर्दै हुनुहुन्छ प्रिय विश्वासीहरू, यो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला भनी म आग्रह गर्न चाहन्छु। शीर्षक मैले तपाईँलाई भनिसकेँ, पीडा भन्ने विषयमा म बोल्न गइरहेको छु प्रिय विश्वासीहरू। मैले कुन पुस्तकबाट लिएको छु भन्दाखेरि दानियलको पुस्तकबाट लिएको छु, दानियल 3 अध्यायको 1 पदबाट है। त्यहाँनिर के भन्दछ भनेपछि राजा नबूकदनेसरले चाहिँ 30 मिटर है, 30 मिटर अग्लो र 3 मिटर चौडा भएको एउटा चाहिँ मूर्ति बनाएका छन्। अनि मूर्ति बनाइसकेपछि त्यसलाई चाहिँ बेबिलोनको प्रदेशमा चाहिँ स्थित अथवा दुरा नाम गरेको मैदानमा हैन स्थापना गरेका छन् ती उसले चाहिँ नबूकदनेसरले। त्यसै कारणले गर्दा म त्यसैको विषयमा बोल्न गइरहेको छु आज। पीडा है, पीडा मान्छेलाई कस्तो हुन्छ है। त्यसै कारणले आज यहाँनिर यति खतरा व्यक्तिहरू हुनुहुन्छ, जहाँनिर 3जना व्यक्ति चाहिँ यहाँनिर छन् प्रिय मन विश्वासीहरू है। म यसैको विषयमा बोल्न गइरहेको छु। अनि त्यसपछि उनले चाहिँ त्यस मूर्ति अनि अर्पण गर्नलाई प्रान्तका बडा हाकिम, इलाका अधिकारी हैन, अनि राज्यपालका सल्लाहकार र कोषाध्यक्ष, अनि त्यसै कारणले गर्दाखेरि उच्च न्यायाधीश, तल्लो अदालत न्यायाधीश र तथा सम्पूर्ण प्रान्तका अधिकृत भेला गरे, सबैलाई भेला गर्छन्। अनि त्यसै कारणले गर्दाखेरि भेला गरिसकेपछि प्रान्तका बडा हाकिमले चाहिँ त्यस पछाडि लास्टमा चाहिँ म छोटछोटी तपाईँलाई छोटछोटी टिप्पणीमा भन्छु। यो समयमा चाहिँ यो कहानी चाहिँ धेरै लामो छ है, लामो छ। यसलाई चाहिँ लामो व्याख्या विश्लेषण लामो गरेर चाहिँ टाइम धेरै चाहिँ जान सक्छ। त्यसै कारणले म तपाईँलाई एकदम बुझ्ने तरिकाले, बुझ्ने भाषाले व्याख्याबाट मैले एउटै पद पढे तापनि तपाईँले यो बाइबललाई चाहिँ खोजेर पढ्नुहोस् है। किनभने कुन पुस्तकबाट थियो भनेर तपाईँले फेरि पनि यो भिडियोलाई प्ले गरेर अन्तिमसम्म सुन्नुहोस् र कुन पुस्तकबाट थियो भन्ने कुरा फेरि पनि म तपाईँलाई अन्तिममा भन्नेछु प्रिय मन विश्वासीहरू। त्यहाँ नबूकदनेसरले चाहिँ त्यहाँनिर एउटा मूर्ति बनाए। अनि मूर्ति बनाइसकेपछि उनले चाहिँ सबै राज्यपालका सबै मानिसहरूलाई चाहिँ भेला गरे अनि एकै ठाउँमा चाहिँ इकट्ठा गरे। अनि इकट्ठा गरिसकेपछि चाहिँ उनले चाहिँ ढोग्न लगाए है, जसले चाहिँ यो मूर्तिलाई चाहिँ ढोक्छ त्यो चाहिँ बाँच्नेछ अथवा त्यसलाई चाहिँ उ गरिने छैन, आगोको भट्टीमा चाहिँ हालिने छैन भनेर चाहिँ त्यहाँनिर सुनाइयो। अनि सुनाइसकेपछि चाहिँ के भयो भन्दाखेरि जहाँ चाहिँ त्यहाँनिर ठुलो दन्किरहेको आगो पनि थियो है, देख्नुहोस् त। त्यसै कारणले गर्दाखेरि त्यहाँनिर अरू सबैले चाहिँ त्यो आगोको भट्टीमा मर्नुभन्दा उनीहरूले चाहिँ त्यो नबूकदनेसरले बनाएको मूर्तिलाई चाहिँ उनीहरूले सबैले दण्डवत गरे। अनि त्यहाँनिर चाहिँ 3जना व्यक्ति हुनुहुन्छ, जहाँ चाहिँ शद्रक, मेशक र अबेदनगो है। त्यसै कारणले गर्दाखेरि उनीहरूले चाहिँ ढोगेनन्। अनि उनीहरूले नढोगिसकेपछि पछाडिका सेनाहरूले चाहिँ उनीहरूलाई भन्न लागे, महाराजा, यिनीहरूले चाहिँ ढोग्न चाहँदैनन्, के गर्ने भनेर। अब त्यहाँनिर विवाद आयो, पीडा आउन लाग्यो। अनि आइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ के शद्रक, मेशक, अबेदनगोलाई बोलाऊ भनेपछि चाहिँ बोलाएन। ल्याइसकेपछि चाहिँ के तिमीहरूले यो कुरो साँचो हो भन्दाखेरि चाहिँ हो, हामी चाहिँ बुझ्दैनौँ होइन, त्यसै कारणले गर्दाखेरि हामी चाहिँ हाम्रा परमेश्वरलाई हामी छोड्दैनौँ भनिसकेपछि उनीहरूलाई चाहिँ के गर्यो, उनीहरूलाई चाहिँ धेरै चाहिँ सताउन लाग्यो। अनि त्यस पछाडि चाहिँ त्यहाँनिर गइसकेपछि चाहिँ उनीहरूलाई चाहिँ 4जना मान्छेलाई चाहिँ ती व्यक्तिहरूलाई चाहिँ हाल्न लगाइयो। प्रियहरू, आज हेर्नुहोस् त, पीडा है, ख्रीष्टको निम्ति एउटा विश्वासीले पीडा सहनु कति गाह्रो हुँदो रहेछ हैन। म तपाईँलाई भन्दैछु, यो लामो व्याख्या विश्लेषण गर्दाखेरि तपाईँलाई धेरै टाइम पनि लाग्न सक्छ प्रिय मण्डली विश्वासीहरू। म यस कथालाई चाहिँ म छोटो विश्लेषण म तपाईँलाई भनिदिन्छु, किनभने तपाईँलाई बुझ्नु चाहिँ सजिलो होस्। म अर्को तरिकाले पनि व्याख्या विश्लेषण गरिदिनेछु प्रिय मण्डली विश्वासीहरू है। त्यसै कारणले गर्दाखेरि त्यहाँनिर लग्दै गर्दाखेरि अब चाहिँ नबूकदनेसरले चाहिँ अब चाहिँ यिनीहरूलाई चाहिँ आगोको भट्टीमा हाल। हेर्नुहोस् त, त्यत्रो दन्किरहेको त्यो आगो भट्टी छ होइन। अनि हाल्दैखेरि जब चाहिँ ती तिनजना व्यक्तिलाई लिने मान्छे पनि त्यही आगोको भट्टीमा नै भस्म भएर मरे। अनि त्यसै कारणले गर्दाखेरि अनि तिनजना शद्रक, मेशक र अबेदनगो तिनजना आगोको भट्टीमा परिसकेपछि त्यहाँभित्र त पुरा घुमिरहेको त्यहाँनिर चाहिँ सबैले देखे। अनि देखिसकेपछि के हो, यिनीहरूलाई त हामीले आगोको भट्टीमा हालेका होइनौँ र? हो महाराजा, उनीहरू त घुम्दैछन्, उनीहरूका देवता पनि त्यहीँ छन्। हेर्नुहोस् त कस्तो अचम्मको। तिनीहरू जब उनीहरूलाई चाहिँ केही त्यहाँनिर चाहिँ केही भएको हुँदैन प्रियहरू। अनि उनीहरू भित्रै आगोको भट्टीमा घुमिरहेका हुन्छन्। त्यहाँनिर ख्रिस्ट पनि हुनुहुन्छ है, तिनीहरूलाई बचाउने उहाँको साथसाथै उहाँ पनि हुनुहुन्छ है। त्यसै कारणले गर्दाखेरि हामीलाई बचाउने प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। जहाँ भए तापनि, जस्तो सुकै ठाउँमा भए तापनि आज ख्रिस्टको निम्ति एउटा पीडा सहनुपर्छ, भोलि अर्को पीडा चाहिँ हामीले सहनुपर्छ भन्ने कुरा हामीले चाहिँ पछाडि चाहिँ हरेस खाएर निराशा भएर नहिँडौँ प्रिय विश्वासीहरू। म तपाईँलाई यही टिप्पणी दिन चाहन्छु। अनि त्यस कारणले गर्दाखेरि पछि अनि त्यो उनीहरू त केही भएका छैनन् त भन्दाखेरि चाहिँ अनि बोलाउन लागे। अनि त्यो महाराजाले चाहिँ नबूकदनेसरले चाहिँ बोलाए, ए शद्रक, मेशक, अबेदनगो, तिमीहरू बाहिर निस्क्या। अनि बाहिर निस्किएपछि उनीहरूलाई त त्यसैले पनि छेडेको अथवा कुनै पनि त्यो आगोको भट्टीले चाहिँ कुनै पनि केही डाम नै नगरेको उनी त्यहाँनिर चाहिँ भेटाइन्छ। हेर्नुहोस् त कस्तो अचम्मको कुराहरू छ यहाँनिर। तपाईँलाई भनेर विश्वास नलाग्न सक्छ प्रिय मण्डली विश्वासीहरू। तपाईँले यो दानियलको पुस्तकलाई पढ्नुहोस् अनि विश्वास गर्नुहुन्छ। यसको रहस्य तपाईँले बल्ल बुझ्नुहुन्छ दानियल 3 अध्यायको 1 पदबाट। है आज पीडा भनेको नै यसको विषयमा छ प्रिय मण्डली विश्वासीहरू। आज ख्रिस्टलाई पनि, येशू ख्रिस्टलाई पनि यस संसारमा हेर्नुहोस् त, हाम्रो लागि धेरैलाई चाहिँ रोगीलाई निको पार्नुभयो, धेरै मानिसहरूलाई चङ्गाइ दिनुभयो, भूतात्माहरूलाई निकाल्नुभयो। अनि त्यसै कारणले गर्दाखेरि हरेक मानिसहरूलाई चाहिँ सान्त्वना दिनुभयो र हाम्रै कारणको निम्ति ख्रिस्टलाई चाहिँ क्रुसमा बलिदान हुनु पर्यो है। त्यसै कारणले गर्दाखेरि आज पीडा भनेको मान्छेलाई चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा है। त्यसै कारणले गर्दाखेरि प्रिय विश्वासीहरू, म तपाईँलाई तरिकाले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि उनी जब चाहिँ उनीहरू पछि हटेनन्, तपाईँले जेसुकै भन्नुहोस्, हामीले मान्दै गरेका परमेश्वरलाई हामी छोड्दैनौँ है, तपाईँले बनाएको मूर्तिलाई हामी ढोक्दैनौँ। त्यसै कारणले गर्दाखेरि हेर्नुहोस् त, आज हामी धेरै विश्वासीहरू चाहिँ ल मलाई चाहिँ यस्तो पुगेन, अनि यस्तो कमजोरी भयो, यहाँनिर कमजोरी भयो, मेरो आर्थिकमा चाहिँ कम भयो, म चाहिँ यहाँनिर चाहिँ म तल निच भएँ, अनि मलाई चाहिँ कसैले पनि सम्मान गरेन, म चाहिँ सम्मानको व्यक्ति नभएको कारणले गर्दाखेरि म यसरी जिइरहेको छु भन्ने तपाईँको हृदयमा छ होला विश्वासीहरू। त्यस्तो नगर्नुहोस्। तपाईँ मण्डलीमा हुनुहोस्, सानै तपाईँले पद खानुहोस्, तर त्यसमा केही पनि छैन, प्रार्थना गर्नुहोस्, तपाईँलाई परमेश्वरले जित्ने योग्य बनाउनुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि प्रिय मण्डली विश्वासीहरू, आज हामी कति पनि हार नखाएर प्रभु येशू तपाईँको साथमा हुनुहुन्छ। म तपाईँलाई एउटा चाहिँ सानो टिप्पणी कथा जस्तै हो है। जब चाहिँ तीन सुतीले बाँधेको डोरी चाहिँ कहिल्यै पनि चुटिँदैन है। त्यसै कारणले गर्दाखेरि यहाँनिर तीनजना व्यक्ति छ है, शद्रक, मेशक, अबेदनगो, एकदम विश्वासी, बलियो विश्वासमा अडिग भएर, अनि उनी तीनजना व्यक्ति भएर एकदम अडिग भएर हामी पछाडि हट्दै हट्दैनौँ भनेर जब चाहिँ उनीहरूले बाचा गरेका छन्, अनि तीन सूत्रको डोरी चाहिँ कहिल्यै पनि चुटिँदैन, बलियो हुन्छ है। त्यसै कारणले गर्दाखेरि अब त्यसैलाई चाहिँ विभाजित गर्दाखेरि चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ पिता, पुत्र र पवित्र आत्मा है। यसमा पिता, पुत्र, पवित्र आत्मा, तीन सूत्रले बाँधेको डोरी र शद्रक, मेशक, अबेदनगो। हेर्नुहोस् त, तीन तीनजना यहाँनिर चाहिँ ट्याक्क ट्याक्क मिलेको छ प्रिय उनले विश्वासीहरू। त्यसै कारणले गर्दाखेरि आज हाम्रो लागि धेरै सङ्घर्षहरू हुनसक्छ जीवनमा है। म तपाईँलाई एउटा छोटो टिप्पणी कथामा भन्न चाहन्छु। तीनजनाको जब चाहिँ एउटा बकुल्ला, दुईवटा बकुल्ला र एउटा कछुवा भेट भएछ, अनि भेट भएपछि त्यहाँनिर के भएको छ भन्दाखेरि एउटा चाहिँ आहारको निम्ति अथवा कुनै कुराहरूको निम्ति पोखरीको वासस्थान बस्नको निम्ति अथवा पोखरी तलाउमा चाहिँ बस्दो रहेछन्। अनि तलाउमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ त्यहाँनिर आहारा पनि सकिएछ, पानी पनि त्यहाँनिर खडेरीले चाहिँ सकिएछ। अनि खडेरीले गर्दाखेरि अथवा पानी नपरेको कारणले गर्दाखेरि त्यहाँनिर तलाउमा पोखरीमा पानी नभएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ बकुल्लाले चाहिँ के सल्लाह गरेछन् भन्दाखेरि अब हामी चाहिँ पानी हुने ठाउँमा अथवा आहार हुने ठाउँमा अर्को ठाउँमा हामी जाउँ भनेर चाहिँ दुईवटा बकुल्लाले चाहिँ सल्लाह गरेछन्। अनि त्यहाँनिर एउटा कछुवा चाहिँ त्यहाँनिर उपस्थित भएछ। अनि कछुवालाई चाहिँ अब यिनीलाई चाहिँ हामीले कसरी लग्ने, यिनीहरूलाई चाहिँ यहीँ छोडेर जानुपर्छ। अनि रे कछुवा तिमी चाहिँ यहीँ बस्नुपर्छ, अब हामी त उडेर जान सक्छौँ, तिमीलाई चाहिँ कसरी लग्न सक्छौँ र भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ कछुवाले एउटा दिमाग लगाएछ। अनि कछुवाले दिमाग लगाएपछि मलाई एउटा लौरो लिएछ। अनि एउटा लौरो लिइसकेपछि म चाहिँ बिचमा झुन्डिन्छु, तपाईँहरूले वरिपरि समाउनुहोस् र तपाईँहरू उड्नुहोस् र म पनि साथसाथै चाहिँ तपाईँसँग हिँड्न सक्छु भनेर चाहिँ कछुवाले चाहिँ दिमाग लगाएछ प्रेमल विश्वासीहरू। अनि यहाँनिर चाहिँ तिनजना पनि छन् है, कछुवा दुईवटा बकुला तिनवटा छ। अब यो तिनवटा जोडी मिलेर सक्सेस हुन्छ कि हुँदैन भन्ने कुरा यहाँनिर एउटै कुरामा चाहिँ चुक्नु मात्रै अभियोग छ। त्यसै कारणले गर्दाखेरि अनि त्यहाँनिर हिँड्दै गर्दा उड्दै गर्दा उड्दै गर्दा चाहिँ त्यहाँनिर उडेछन् होइन, त्यो लौरोलो बिचमा कछुवालाई चाहिँ झुन्डाएछन्। अनि वरिपरि बगुलाले चाहिँ उडाएर लगेछन्। हिँड्दै गर्दा यात्रा लामो हुँदै थियो, सुरु हुँदै थियो। अनि उड्दा उड्दा उडेछन्। अनि त्यस पछाडि चाहिँ कछुवाले चाहिँ मनमा नै चाहिँ सोचेछ है, यिनीहरूलाई ऊ सिकाउने म, लौरो ल्याउने म, अनि त्यसै कारणले गर्दाखेरि यिनीहरूले त आफैलाई चाहिँ बुद्धिमान ठान्छन् भनेर चाहिँ त्यहाँ कछुवाले चाहिँ मनमा नै सोचेछ। अनि त्यस पछाडि चाहिँ बकुला चाहिँ हामीले चाहिँ कछुवालाई पनि ल्यायौँ है यहाँनिर भनेर चाहिँ त्यहाँनिर बकुलाले पनि कुरा गरेका छन्। यिनीहरूले म ठुलो भनेर बकुलाले भन्छ। अनि उसको कछुवाले चाहिँ आफ्नो मुख खोल्छ। अनि मुख खोलिसकेपछि म ठुलो भन्दाखेरि चाहिँ घमण्डको कारणले गर्दाखेरि कछुवा त्यहीँबाटै माथिबाट चाहिँ तल झर्छ। अनि तल झरिसकेपछि चाहिँ कछुवा त कता खै हरायो। अनि बकुलाहरू चाहिँ आफ्नो ठाउँमा त्यो स्थानमा पुग्छन् र मजाले चाहिँ उनीहरूको चाहिँ वासस्थान हुन्छ। कछुवा चाहिँ त्यहीँनिर चाहिँ आहारा र पोखरी नभएको कारणले गर्दाखेरि तहस नहस हुन्छ। प्रेमल विश्वासीहरू हेर्नुहोस्, आज सद्रक मेशक अबेदनगो पनि एकैजना चुकेको भइदिएको भएपछि एकैजनाले चाहिँ त्यहाँनिर चाहिँ नबूकदनेसरले बनाएको मूर्तिलाई चाहिँ दण्डवत गरेर ढोकेको भए त्यो पनि त्यहीँनिर चाहिँ केही हुन्थ्यो होला है। त्यसै कारणले गर्दाखेरि आज कछुवाले जसरी विश्वास नगरेको कारणले गर्दाखेरि आफ्नै घमण्डको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ तल गिरेर चाहिँ आज लड्नु पर्यो है। हेर्नुहोस् त पीडा कस्तो हुँदो रहेछ भन्ने कुरा हेर्नुहोस् त। अनि त्यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले पनि हामीलाई जस्तो सुकै भए तापनि हामीले कुनै खातिरको निम्ति हामीले संसारमा घमण्ड पनि गर्नु छैन है। कसैको पीडा छ भने चाहिँ हामीले त्यसको समयमा हामी बोलिदिनुपर्छ है। कसैको केही कुराहरू छ भने चाहिँ हामीले त्यसको निम्ति पनि केही कुराहरू चाहिँ हामीले गरिदिनुपर्छ। प्रेमले विश्वासीहरू, आज तपाईँलाई मैले यी कथाहरूद्वारा है स्पष्ट है अलि स्पष्ट हुनुहुन्छ कि भनेर मैले तपाईँलाई भनेको छु। किनभने हामी वृद्ध, कोही वृद्ध अवस्थामा हुनुहुन्छ, कोही चाहिँ कमजोर अवस्थामा हुनुहुन्छ, उहाँले बुझ्न सक्नुहुन्न है, कसैले चाहिँ बुझ्न सक्नुहुन्छ र बुझ्नेलाई पनि धन्यवाद छ है। सुन्नुहोस् अन्तिमसम्म, यो चाहिँ मेन इम्पोर्टेन्ट विश्वासलाई चाहिँ दरिलो बनाएर है हामीलाई चाहिँ यो संसारमा चाहिँ येशू ख्रीष्टमा चाहिँ विश्वास गर्यो कि भनेर चाहिँ आज धेरै चाहिँ संसारमा चाहिँ विवाद आएको छ। प्रेमले विश्वास हामी पछाडि हट्नु हुँदैन, किनभने अगाडि बढ्नु चाहिँ है एक कदम अघि 10 कदम है 100 कदम 10 कदम है पछि 100 कदम अघि चाहिँ जिउने विश्वासीहरू हामी होइन। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ सही कदमलाई चाहिँ हामीले चाहिँ पार गर्नु चाहिँ एकदम जरुरी छ। प्रेमले विश्वासीहरू, आज यो वचनबाट तपाईँले केही कुराहरू बुझ्नुभयो होला है। ती जब चाहिँ ती राजाले चाहिँ नबूकदनेसरले चाहिँ बनाएको वेदीलाई चाहिँ उनीहरूले चाहिँ कहिल्यै पनि उनीहरूले चाहिँ ढोगेनन् है, उनीहरूले चाहिँ हामी ढोग्दैनौँ। त्यसै कारणले गर्दाखेरि यदि तपाईँले क्रिस्चियन विश्वासीहरू तपाईँले कुनै पनि खानुहुन्छ होला, ए केही हुँदैन, यस्तो हुँदैन, उस्तो हुँदैन भन्नुहुन्छ होला, र जसको नाउँमा दिएको छ हामीले कदापि पनि यो गर्नु चाहिँ उचित छैन। प्रेमले विश्वासीहरू, आज संसारमा कुराहरू आइरहेको छ, संसारमा चाहिँ यहाँनिर मण्डलीमा पनि आइरहेको छ प्रेमले विश्वासीहरू। आज मण्डलीमा पनि सही शिक्षा नभएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ तहस नहस त्यही कछुवा जस्तो भइरहेको छ। आज मानिसले पीडा नसहेर है घमण्ड गरेको कारणले गर्दाखेरि पनि आज सबै चाहिँ गिरेको छ प्रेमले विश्वासीहरू। हामी चाहिँ गिर्ने विश्वासी होइन, हामी पछि हट्ने विश्वासी होइन, हामी चाहिँ अघि बढ्ने विश्वासी हो। हेर्नुहोस् त, त्यसै कारणले गर्दाखेरि दाउदलाई विजय दिने परमेश्वर हुनुहुन्छ है, हन्नाको प्रार्थना सुन्ने प्रभु येशू परमेश्वर हुनुहुन्छ है। त्यसै कारणले गर्दाखेरि दाउदलाई विजय दिने अनि होइन शद्रक मेशकलाई पनि विजय दिने बचाउने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामीले प्रार्थना गरौँ होइन, हामीले विश्वास गरौँ कि प्रभु ख्रीष्टमा चाहिँ सबै कुराको मुक्ति छ, उद्धार छ, शक्ति छ। हामीलाई ख्रीष्टको शक्ति चाहिँ हामीलाई चाहिएको छ, हामीले प्रयोग गर्नुपर्छ। हामीले सधैँ प्रार्थनामा हामीले हेर्नुपर्छ। हाम्रो व्यवहारदेखि लिएर जसरी चाहिँ कछुवा चाहिँ तल गिरेको थियो त्यस्तो व्यक्ति होइन, हामी चाहिँ बकुल्लाको जस्तो विजय अथवा शद्रक मेशक अबेदनगो जस्तै विजय प्राप्त गर्न सक्ने अनि दाउदले चाहिँ विजय प्राप्त गरेका थिए युद्धमा चाहिँ। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ त्यस्तो व्यक्ति चाहिँ हामी बन्नुपर्छ। सांसारिक हामी संसारको व्यवहारमा नभए तापनि आत्मिकमा चाहिँ हामी चाहिँ बलियो हुनुपर्छ प्रेमले विश्वासीहरू। म यही भन्न चाहन्छु, किनभने आत्मिकमा जस्तै पिता पुत्र पवित्र आत्मा है तीन मिलेर चाहिँ जब एकै भएर चाहिँ बलियो थियो अनि तीन सूत्रले बाँधेको डोरी चाहिँ एकदम बलियो भएको हुन्छ। त्यस्तै कारणले गर्दाखेरि जहाँ तीनजना व्यक्ति चाहिँ कहिल्यै पनि आगोको भट्टीमा चाहिँ त्यहाँनिर चाहिँ नष्ट भएको छैन हो। त्यस्तै कारणले गर्दाखेरि हामी यी कुराहरूलाई चाहिँ दाबी गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुराको विषयमा म बोलेको छु। प्रिय मूल्य विश्वासीहरू, कतिको बुझ्नुभयो, तपाईँलाई के कस्तो लाग्यो? र हुन्छ, म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आजको वचनबाट यति नै राख्न चाहन्छु। तपाईँले यो खण्डलाई अन्तिमसम्म पढ्नुहोला र बुझ्न सक्नुहुन्छ, दोहोऱ्याइ तेह्रै पढ्नुहोला र तपाईँले अझै केही कुराहरू बुझ्न सक्नुहुन्छ। र नबुझ्नु भएपछि तपाईँले कमेन्ट बक्समा ट्याक्क तपाईँले आफ्नो मेसेज बक्समा चाहिँ त्यहाँनिर छोडिदिनु होला र हामी त्यसैमा चाहिँ जवाब दिनेछौँ। प्रिय मण्डली विश्वासीहरू, आउनुहोस्, अब हामी चाहिँ अन्तिम प्रार्थना गरौँ। धन्यवाद पिता पुत्र पवित्र आत्माको परमेश्वर, म तपाईँलाई धन्यवाद भन्दछु यो समयको लागि प्रभु आज हामीलाई दिनुभयो प्रभु। जे जति प्रभु वचनबाट विश्वास र पीडा भन्ने विषयमा हे पिता परमेश्वर हामीलाई सहायता गर्नुभयो। पिता म तपाईँलाई धन्यवाद भन्दछु। हाम्रो सम्पूर्ण मुखको जीवनमा तपाईँ हुनुहोस्। धन्यवाद प्रभु, हाम्रो सहायता गर्नुभएको दिनभरि हाम्रो सबै कुराहरूमा यो साँझको सेवामा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद। यो साँझको वचनमा प्रभु पीडा भन्ने प्रभु जुन शीर्षकबाट लिएर आएका थियौँ प्रभु, त्यही पीडाको विषयमा प्रभु आज हामी बोल्यौँ प्रभु, तपाईँले हामीलाई सहायता गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद प्रभु। यो साँझको सेवाको निम्ति प्रभु तपाईँलाई भोलिको दिन पनि हामीलाई सहायता गर्नुभएको होस् भन्दै सबै प्रार्थना प्रभु तपाईँको हातमा राख्छु जीवित पवित्र येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह सबैलाई।